नमस्ते, म दीक्षा बिसी भर्खरै कि नारायण क्याम्पसबाट मैले लाइभ लगेकी थिएँ भने फेरि म नारायणी नगरपालिकामा आइरहेकी छु। नारायण नगरपालिकाको कक्षमा रत्नबहादुर खड्का नगर प्रमुख भित्र हुनुहुन्छ। उहाँले दिएको वचन, उहाँले दिएको प्रतिबद्धतासँगै धेरै कमेन्टका साथ उहाँलाई उत्साह दिनुहोला। उहाँले के कति सहयोग गर्दै हुनुहुन्छ व्यक्तिगतदेखि विभिन्न यहाँ एउटा मिटिङ बसिरहेको रहेछ। त्यो मिटिङमा पनि मैले सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू पनि यसै कार्यालयभित्र हुनुहुन्छ। रत्नबहादुर खड्का यहाँको नारायण नगरपालिकाको मेयरसँगै विभिन्न वडाबाट विभिन्न वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ। त्यसै गरी विभिन्न समाजसेवी, विभिन्न बुद्धिजीवी व्यापारीहरू पनि यसैमा हुनुहुन्छ। मैले थोरै जोड्न चाहे, मैले यस लाइभमा किन आइरहेको छु भने नारायण नगरपालिका वार्ड नम्बर 4 का रातापानी निवासी भरतबहादुर सिजाली मगर मेरुदण्ड पीडितबाट धेरै बिजोग भएको अवस्था हो। त्यसै बिजोग अवस्थामा ब्यानर खै हाम्रो त्यसै बिजोग अवस्थामा मैले केही कुराकानी गर्नका लागि यसै नगरपालिकाबाट नारायण नगरका नगरपालिकाबाट धेरै उत्साह र उर्जनका साथ सहयोगदाताहरूले धेरै सहयोग गर्नुभएको छ। पक्कै पनि हामी नारायण नगरपालिका जस्तो बन्नुपर्छ, हामी जस्तै केही कुरा सिक्नुपर्छ। यसै बाटोबाट पनि धेरै कुरा थाहा हुन्छ। हाम्रा वडा विभिन्न वडा अध्यक्षज्यूहरू पनि आफ्नै मिटिङ भएको माननीयज्यू पनि हुनुहुन्छ, धेरै मैले धेरै कुरा भन्नुभन्दा पनि विषयवस्तुसँग जोड्न चाहे र तपाईँहरूले यस ब्यानर पनि देख्न सक्नुहुन्छ। मैले बोल्नुभन्दा भन्दा पनि उहाँबाटै मैले उद्घाटन गर्न चाहे।
कहाँ राखौँ यो?
सर नमस्ते।
के यो चेपिन्छ?
हजुर चेपिन्छ।
ए
सर नमस्ते।
नमस्कार।
हजुर, रत्नबहादुर खड्का नारायण नगरपालिकाको मेयरसँगै है एउटा यहाँको नगरपालिकाको एउटा लिडरसिप पनि हुनुहुन्छ भन्दै यसै यो भरत सिजाली बचाउ अभियानको विषयमा एउटा तपाईँले पहल गरिदिनु भयो है। एउटा मैले लाइभ हानिसकेपछि त्यहाँसम्म जानुभयो, सबै अवलोकन गर्नुभयो सर।
धन्यवाद तपाईँको चाहिँ सहयोग, अझ बढी सहयोगका लागि पनि भन्छु म। नारायण नगरपालिका वडा नम्बर 4 रातापानीको तल झन्डै मोटरहेडबाट 1 घन्टा जाने ओह्रालो र 1 घन्टा उकालो लाग्ने ठाउँमा एकजना जाने भरत सिजाली मगर जाने मेरुदण्डको समस्याका कारण कम्मरभन्दा तलतिरको भागहरू नचल्ने भई जाने अशक्त अवस्थामा रहनु हुँदो रहेछ। यो सामाजिक अभियन्ता दीक्षा बहिनीलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनभने यो समस्याको उजागर चाहिँ दीक्षा म्यामबाटै बढी भयो। त्यो थाहा पाइसकेपछि हामी चाहिँ भरत सिजालीको घरमा सामाजिक सेवा केन्द्र को म्याम पनि जानुभएको थियो। हाम्रो सोबिउ सभापति रेखा थापा, पत्रकार विशाल सुनार, हिक्मत हो कि अर्को हिक्मत नेपाली, अनि एकजना चाहिँ जनप्रतिनिधि जाने महिला सदस्य जाने मनकुमारी सुनार सहित हाम्रो टिम चाहिँ नै त्यहाँ गयौँ। गएर हेर्दा परिवारमा जाने एकदमै वृद्ध बाबा जो चाहिँ ठ्याम्मै आँखा देख्नु हुँदो रहेछ, उहाँ पनि जाने आँखा नदेख्ने समस्याले पीडित, 76 वर्षको बुवा, आमा पनि जाने पटक्कै कान नसुन्ने अवस्थामा आमा, र यो पीडित सिजाली जाने भरत सिजालीको जाने एक छोरा एक छोरी रहेछन्। र त्यो परिवारको दुर्दशा हेर्दा हामीलाई पनि जाने एक दया लागेर आयो यो। र साथसाथै जाने के हो भने स्थानीय सरकारको जाने भूमिका, स्थानीय सरकारको जाने यो कर्तव्यभित्र पनि पर्दछ, आफ्नो नागरिकहरूको जाने जीवनको सुरक्षा गर्ने जिम्मेवारी हो। त्यसै अन्तर्गत हामी आइसके पश्चात अस्तिबाटै हामीले कार्यक्रम रमा बहिनीको सपोर्टमा मतलब सहयोगमा कार्यक्रम सञ्चालन गर्न खोजिरहेको थियौँ। तैपनि सामाजिक अभियन्ता दीक्षा म्याम चाहिँ नै यता सल्यानतिर कता चाहिँ पूर्वतिर गइरहेको कारणले चाहिँ उहाँलाई पनि, उहाँले यो विषयमा धेरै इन्ट्रेस्ट राख्नु भएको छ। अब उहाँलाई पनि बोलाएर यो कार्यक्रममा सहभागी गराएर अगाडि बढौँ भन्ने उद्देश्यका साथ तपाईँलाई चाहिँ दीक्षा म्यामलाई खबर गऱ्यौँ। त्यहाँबाट हजुर यहाँ आइपुग्नुभयो र अब आज यो ब्यानर पनि तपाईँहरूको अगाडि छ। र यो चाहिँ मेरुदण्डको समस्या भएको कारणले उपचार सम्भव छ भन्ने कुरा अब हामीलाई लागिरहेको छ। त्यसैले चाहिँ नारायण नगरपालिकाको तर्फबाट अस्ति हाकिम साहब र म पनि बसेर आवश्यक सरसल्लाह गऱ्यौँ र हामीले पनि यो स्थानीय तहभित्रका तमाम चाहिँ यो स्वास्थ्यका समस्या परेका चाहिँ सेवाग्राहीहरूलाई सहयोग गर्नुपर्ने परिस्थिति त छँदैछ, तैपनि यो प्रत्यक्ष रूपमा घरमा गएर यो चाहिँ भरत सिजालीको त्यो अवस्था देखे पश्चात हामीले नारायण नगरपालिकाबाट उसको खातामा जाने 25,000 रुपियाँ जाने आर्थिक सहायता उपचारका निमित्त हालिदिने कुरा चाहिँ गरिरहेछौँ। त्यसलाई चाहिँ म बैठकमा राख्नेछु र जाने खाता खोल्नका निमित्त अलिकति के भने व्यक्तिगत जाने माइनर के अरे रजिस्टर्ड टोल टोलमा रजिस्टर्ड व्यक्ति व्यक्तिकोमा लिएर उठाउनु भन्दा खाता खोलिदियो, एउटा ब्याङ्कमा खाता खोलिदियो भने जाने देश विदेशमा रहेका जाने मनकारी दिलहरू अथवा जाने ती मनकारी आत्माहरूले चाहिँ सहयोग गर्न सक्नेछन् भन्ने एउटा आशा पनि हो। त्यसैले एनआइसी एसिया ब्याङ्कसँग कुरा भइसकेको छ र उहाँले चाहिँ त्यो उहाँको नागरिकता र केही आयो भने उहाँ यो भरत सिजालीकै घरमा गएर जाने खाता खोल्नका निमित्त आवश्यक सबै डकुमेन्टहरू पुरा गरेर खाता खोलिदिने तहसम्म जाने उहाँ सहमति हुनुभएको छ। त्यसैले जाने तपाईँ हामी सबैको कर्तव्य हो, सबै नगरवासीहरू, सबै यो जिल्लावासीहरू, सबै अन्तर्राष्ट्रिय ठाउँमा भएका चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकभर भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ सहयोग गर्नुभयो भने यो भरत सिजालीको चाहिँ मलाई चाहिँ उपचार सम्भव छ भन्ने लाग्छ। सबैले थुके नदी बग्छ भन्ने कुरा स्वाभाविक कुरा हो। सबैले चाहिँ हल्का हल्का सहयोग गरिदिनु भयो भने उसको चाहिँ एउटा पीडाले चाहिँ रन्थनिएको परिवारको चाहिँ के भन्छ चाहिँ परिवारमा खुसियाली छाउने कुरा विश्वास गर्न चाहन्छु। धन्यवाद।
त्यो थोरै त्यसको ब्यानर पढिदिनु न है, हजुरबाटै सुरु गरिदिनु।
भरत सिजाली बचाउ अभियान। दृष्टिविहीन 76 वर्षीय बुबा भगिराम सिजाली र कानको समस्याले ग्रसित आमा दिलमाया सिजालीका छोराको मेरुदण्ड समस्याले कम्मर मुनि नचल्ने र पारिवारिक अवस्था दयनीय भएका नारायण नगरपालिका वडा नम्बर 4 रातापानी बस्ने 39 वर्षीय भरत सिजाली मगरलाई औषधि उपचार सहित बचाउ अभियानमा सहयोग गरिदिन हुन म नारायण नगर प्रमुखको तर्फबाट पनि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नारायण नगर प्रमुखबाट हजुरले धेरै कुरा आफ्नो भन्नुभएको छ र यसै नारायण नगरपालिकाबाट पनि 25,000देखि विभिन्न आइपर्ने समस्याहरू पनि हामी सहयोग गर्नेछौँ भन्दै यति धेरै सहयोग गर्नुभएको छ भने त्यसै गरी मैले माननीयबाट जान्न चाहन्छु। धेरै कुरा सम्झाउनु भयो, धेरै कुराहरू मनन पनि गरेँ म सरसँग सँगसँग। सर नमस्ते।
नमस्ते।
समातेरै बोल्दा के होला? सर नमस्ते। सर नमस्ते।
नमस्ते,
हजुर, शुभ नाम?
अमरबहादुर थापा,
हजुर, अनि त्यसपछि माननीय जस्तो
म कर्णाली प्रदेश सभाको अर्थ तथा प्राकृतिक स्रोत समितिको सभापति।
कर्णाली प्रदेशको। हजुर हजुर
मेरो निर्वाचन क्षेत्र नारायण नगरपालिका पर्छ।
हजुर सर, धेरै अघि राम्रो कुरा सम्झाउनु भयो। कति काम गर्दै गर्दा त्रुटिहरू अप्ठ्यारो पनि आउँछन्। सबै कुरा जान्ने पनि हुँदैन। अभियान काम गर्दै गर्दा गरिरहेको कामलाई मूल्याङ्कन त्रुटि गर्दै सच्याउनु पनि हो। तपाईँले जस्तो यो आफ्नै एउटा भरत सिजाली बचाउ अभियान सँगै यो हाम्रो छिमेकी है, हामी छिमेकी आफन्तसँगै भनौँ, छिमेकी भनेपछि आफन्त नै भनौँ, यस्तो बिरामीलाई यति धेरै सहयोग गर्नुभएको छ। अनि अझै तपाईँले के भन्न चाहनुहुन्छ, अझै सहयोगको लागि के भन्न चाहनुहुन्छ?
मैले अब अघि पनि भने, तपाईँहरू जो अभियन्ता साथीहरू हुनुहुन्छ प्रक्रिया मार्फत अगाडि बढ्नुभयो भने सहज हुन्छ।
हजुर
पहिलो कुरा सरकारी अब हामीले दिने सहयोग त दिइहाल्छौँ होइन, उहाँलाई जाने यसो जाने भिटामिन खानलाई, अलिकति औषधि खानलाई पैसा हाम्रो पैसाले पनि सहयोग गर्ला।
हजुर
तर हामीले राज्य कोषबाटै माग गर्नुपर्दा यसका डकुमेन्टहरू चाहिन्छन्। त्यही भएर अहिले नगरपालिकाले पनि 25,000 देला, 50,000 देला, यसले डकुमेन्ट नभएर पैसा भुक्तानी गर्न सक्दैन। त्यसो भए हुनाले म प्रदेशको तर्फबाट पनि भरत सिजालीको लागि, बचाउ अभियानको लागि मैले के सहयोग गर्नुपर्छ म गर्न तयार छु। तर त्यहाँ पनि एउटा डकुमेन्ट यस्तो छ भनेर जाने उहाँको फोटोसहितको एउटा डकुमेन्ट जाने तपाईँले प्रदेश सभामा पनि पठाइदिनु पर्यो।
उसका विभिन्न बिरामी भएका चेकअप गरेका सबै डकुमेन्ट चाहिन्छ है।
डकुमेन्टहरू र डाक्टरको मूल कुरा डाक्टरको सर्टिफाई चाहिन्छ। यो मान्छे यो कारण यो अशक्त छ भयो र यसलाई यो यति पैसा बिना यसको जाने उपचार सम्भव छैन भन्ने डाक्टरको एउटा त्यो चाहिन्छ जस्तो लाग्छ मलाई। खैर अब जे होस्, मैले भन्दा पनि त्यो डकुमेन्ट कस्तो चाहिन्छ सरकारी कर्मचारीहरूले बताइहाल्छन् होइन।
एकदम सही हो सर। कुनै ठाउँमा पैसा धेरै भएको खण्डमा उपचार सम्भावना नहुन सक्छ नि त है, तपाईँले भनेको सही हो।
नहुनु हो, त्यस कारणले अब यदि यो जस्तो युवा भर्खर 39 वर्षको युवालाई हामीले बचाउनुपर्छ, कुनै हालतले पनि बचाउनुपर्छ र अब सम्भवै भएन भने त विज्ञानले नै असम्भव भन्यो भने हामीले त्यसलाई गर्न सकिएन। अब हामीभन्दा असम्भव कुरा भयो भने पनि सम्भव गराउन प्रयास गर्ने हो हामीले होइन। त्यो प्रयास गरेर जस्तै एउटा युवालाई कसरी जाने हामीले बचाउन सकिन्छ त्यो बचाएर अगाडि बढाउनुपर्छ। उसको पारिवारिक जीवन हेरिसक्यो, कति 76 वर्षको बुवा हुनुहुन्छ, त्यस्तै आमा हुनुहोला र उसको जाने घर परिवार एकदम कमजोर छ। त्यसो भए हुनाले सबैका हातहरूबाट हात फैलियो भने ऊ एउटा जाने भरत सिजालीको जीवन बन्न सक्छ, एउटा देशको नागरिकलाई हामी स्वस्थ बनाउन सक्छौँ। त्यसो भावनाले मैले आह्वान गर्न चाहन्छु दैलेखीलाई र आम देशवासी साथीभाइहरूलाई र विदेशमा रहने नेपालीहरूलाई पनि म यो भरत बचाउ अभियानलाई सहयोग गर्न म आह्वान गर्न चाहन्छु र मेरो तर्फबाट भरपुर के सहयोग गर्नुपर्छ एउटा जाने नागरिकलाई सही ठाउँमा ल्याउनका लागि, सही जाने तन्दुरुस्त बनाउनका लागि, स्वस्थ बनाउनका लागि उसका परिवारको आँसु कसरी पुछ्न सकिन्छ त्यो वातावरण बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद।
एकदम हो सर, तपाईँले यति राम्रा शब्दसँगै एउटा बिरामीको लागि यति धेरै बोलिदिनु भएको छ, बोलाइ मात्र होइन व्यवहारमा पनि उतार्छु भनेर यति धेरै भन्नुभएको छ। बिरामीको हरेक रिपोर्ट अनुसार होइन, रिपोर्ट अनुसार त्यसरी पेस गर्न सक्यो भने अझै पनि बिरामीलाई खास रोग के रहेछ, अब उहाँको हेर्दाखेरि मेरुदण्ड नै हो भन्ने कुरा छ, एक्ज्याक्टली हामीलाई पनि थाहा छैन नि त, हो किन? हामी डक्टर भइदिएको भए सबै चेकअप सेकअप गरेर ए बिरामी रहेछ भन्ने पनि हुन्छ होइन। अब बिरामीको भनाइअनुसार हामीले मूल्याङ्कन गऱ्यौँ, त्यसै अनुसार हामी अभियान चलायौँ। पक्कै पनि हामी फेरि हाम्रो अभियन्ता पनि हुनुहुन्छ रेखाजी, त्यसरी रमाजी भन्नुहुन्छ, मैले उहाँलाई जिम्मेवारी दिएँ। उहाँको डकुमेन्ट के छ त्यो डकुमेन्टलाई पेस गरेर हामी नजिकैको एउटा अस्पतालमा गएर डक्टरसँग सल्लाह गराउनु छ, पक्कै पनि हामी पेस गर्नेछौँ।
र यो उपचार गरिरहेको छ भन्ने पनि सुनेको छु मैले होइन।
हजुर
उपचार गर्ने जुन ठाउँको डाक्टरले जाने यो उसको जाने शरीरको उपचार हाम्रो दैलेखको हस्पिटलले गर्दैन होइन।
हजुर
अब त्यो अलिकति ठुलै विशेषज्ञ डाक्टरहरूले यसको जाने प्रमाणित गर्नुपर्छ होइन।
हजुर
त्यो दैलेखले जाने यसो हो भने भरमा हुँदैन।
हजुर
त्यस कारणले उहाँको भरतजीको जहाँ उपचार भएको छ त्यो डाक्टरको सर्टिफाई चाहिन्छ। त्यसो भए हुनाले त्यो स्थितिमा अगाडि बढियो भने सम्भव छ भन्ने मलाई लाग्छ।
एकदम धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।
त्यसै गरी यति धेरै साँच्चीकै मलाई कुनै एउटा बोल्ने शब्द नै छैन, एउटा सम्मान गर्ने शब्द नै छैन। एउटा बिरामीको रोगको तथ्य सत्य पत्ता लगाएर पक्कै पनि बिरामीको रिपोर्ट अनुसार जान्यो भने प्रदेश सरकारबाट विभिन्न स्थानीयदेखि विभिन्न सङ्घ संस्थाबाट हामी सहयोग गर्न तयार छौँ। यति धेरै प्रदेशबाट पनि सहयोग गर्न सक्छु, प्रदेशको लागि पनि धेरै
बोल्दै उता प्रशासनिक अधिकृतमा पनि जानु पऱ्यो है।
भन्न सक्छु। सर धन्यवाद है। पक्कै पनि नारायण नगरपालिकाले 25,000 अहिले तत्कालको लागि 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरी अन्य बिरामीको रिपोर्ट अनुसार पेस गर्यो भने हामी विभिन्न अस्पतालका विभिन्न रिपोर्टसँगै विभिन्न आर्थिक सहयोग पनि गर्नेछौँ भनेर भन्नुभएको छ।
कता जानुभएछ त? त्यहाँ चाहिँ उता हेर्नु त। त्यहाँ बनाउनु भएको त्यहाँ सफाइ।
हामी पनि केही सिकौँ। साँच्चीकै अभियान चलाउने हो भने सबै ठाउँमा अभियानहरू विभिन्न कार्यालयहरूमा अभियान चलाइन्छ। एउटा बिरामीको लागि यतिसम्म सोचिदिने प्रदेशदेखि विभिन्न स्थानीयसम्म, नगरपालिकादेखि गाउँपालिका, गाउँपालिकादेखि विभिन्न प्रदेशसम्म यतिसम्म सोचिदिनु भनेको योभन्दा ठुलो काम के नै हुन सक्छ र? दुलो उड्यो। नागर दैलेख नारायण नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रदेश माननीय
कर्णाली प्रदेश माननीय अमरबहादुर थापा।
कर्णाली प्रदेश माननीय अमर बहादुर थापाले धेरै कुरा भन्नु सक्नु भएको छ। सहयोगको लागि यति धेरै उहाँले सकारात्मक एउटा हौसला, कमेन्ट र बिरामीको लागि यति सहयोग हामी योसम्म गर्न।